को धनी यो रुकुम। मैले धेरै कुरा व्याख्या गर्नै पर्दैन। महान जनयुद्धको नक्साङ्कन सहितको रगतले कोर्ने आँट गर्ने यो जिल्ला त्यसै महान छ। 2052 सालमा आजकै दिन आफ्नो निधारमा कफन बाँधेर मृत्यु र मुक्तिको कसम खाँदै रातो झन्डा उठाउने अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको मुक्ति संग्रामको शिलान्यास गर्ने यो माटो र तपाई जनताहरू, बुद्धिस्टहरूले मान्ने लुम्बिनी, हिन्दूहरूले मान्ने पशुपति, किराँती लिम्बूहरूले मान्ने मुकुलुङ पाथिभरा अनि मुस्लिमहरूले मान्ने मस्जिद र क्रिस्चियनहरूले मान्ने चर्च जस्तै हामी क्रान्तिकारीको अग्रगामी र प्रगतिशील जनताहरूको यो भरोसाको केन्द्र रुकुम, यो आस्थाको केन्द्र रुकुम। अर्को अर्थमा भन्दाखेरि हामी क्रान्तिकारीहरुको तिर्थधाम हो यो। म आज तीर्थधाम आइराखेको छु र तीर्थधाम सामु शिर निहुराएर म चार कुरा बक्साउन चाहन्छु।